रोग निवारण संस्था। उहाँले भन्नुहुन्थ्यो यो बुटोल नगरी एउटा तिनवटा संस्थाको उहाँ संस्थापक अध्यक्ष पनि हुनुहुन्थ्यो। त्यो खास गरेर केही सेवा गर्न त्यसको खास सामाजिक उत्तरदायित्व भनेको नि यसलाई जनचेतना फैलाउने उद्देश्य अध्यक्षलाई म केही कुरा पनि यहाँ राख्न चाहन्छु। खास गरेर सामाजिक उत्तरदायित्व गर्ने उद्देश्यले हाम्रो बुटोल उद्योग वाणिज्य सङ्घ, होटल रेस्टुरेन्ट व्यवसायी सङ्घ र पालिका पटना कार्यालय बजार शुभारम्भ गऱ्यौँ र त्यो बजारले गर्दा अहिले केही हस्पिटलको जुन जग्गा छ त्यो जग्गामा 41 फुटको बाटो चौडा गरिसकेपछि बुटोल सम्पूर्ण औद्योगिक व्यवसायको तर्फबाट म मेयरज्यू लगायत नगरपालिका परिवारप्रति म हार्दिक
खानपान आहार विहारमा चाहिँ आफूले ब्यालेन्स गर्ने सायद मलाई लाग्छ। अब अन्य रोग लाग्ने कुराहरू होला, तर मुटु सम्बन्धीको त्यस्तो रोग चाहिँ अहिलेसम्म छैन भन्दै यहाँको यो कार्यक्रमको म पूर्ण सफलताको शुभकामना दिँदै यदि आवश्यकता परेको बखतमा संयोजकको हैसियतले केन्द्रसँग चाहिँ पुलको रूपमा काम गरेर हो र भोलि यस रूपन्देही हृदय रोग निवारण प्रतिष्ठानको शाखालाई अगाडि बढाउनको लागि चाहिँ मेरो सहयोग पूर्ण रूपमा रहनेछ।
20 वर्ष अगाडि यो संस्था स्थापना हुँदा र अहिलेको समय सन्दर्भमा फरक छ। अहिले स्वास्थ्यको क्षेत्रमा जनचेतना पनि वृद्धि भएको छ। स्वास्थ्यका क्षेत्रका धेरै डाक्टरहरू, अरू प्राविधिक सहायकहरू पनि प्रशस्त मात्रामा पाइने स्थिति छ। हिजो काम गर्न गाह्रो थियो, स्थापना हुँदै गर्दाखेरि पनि प्राविधिकहरू पाउन गाह्रो थियो, डाक्टरहरू पाउन गाह्रो थियो। आज त्यो समस्या धेरै हटिसकेको छ। त्यस कारणले कसरी हामी जाने बाटो राम्रोसँग तय गरौँ। हामी जाने बाटो अलमल भयो भने अरूले गर्दैनन्, यो संस्था हुने, अरूले आएर काम गरेर संस्था बन्ने भन्ने कुरा त्यो बन्दैन। यही संस्थाले के गर्ने त, त्यो बाटो हामीले खोजौँ।